सम्पूर्ण साथीहरूलाई नमस्कार, म टङ्क जीसी। स्वागत छ तपाईँ सम्पूर्णलाई आजको नयाँ भिडियोमा। र आजको यो भिडियो फेसबुक युजर साथीहरूको लागि एकदमै महत्त्वपूर्ण छ। जो जो साथीहरूले 4-5 वर्ष अगाडिदेखि फेसबुक आइडी बनाउनु भएको थियो र त्यो फेसबुक आइडी बनाउने क्रममा तपाईँले जुन राख्नुभएको इमेल नम्बर, मोबाइल नम्बर र तपाईँको त्यो पासवर्ड नम्बर तपाईँले अहिले बिर्सनुभयो, त्यो सबै डकुमेन्टहरू तपाईँसँग छैन र तपाईँको आइडी बाई मिस्टेक मोबाइल बिग्रियो अथवा तपाईँले अर्को मोबाइलमा फेरि खोल्न पर्यो हैन, र अथवा तपाईँले आइडी लगआउट गर्नुभयो फेरि लगइन गर्न पर्ने भयो। अब त्यस्तो अवस्थामा तपाईँसँग जुन आइडी बनाउने क्रममा राखेका डकुमेन्ट जस्तै इमेल नम्बर, मोबाइल नम्बर र पासवर्ड छैन भने तपाईँहरूलाई फेरि आफ्नो आइडी लगइन गर्न एकदम गाह्रो हुन्छ र खुल्दैन पनि। अब यस्तो अवस्थामा कसरी खोल्न सकिन्छ त? एउटा उपाय म तपाईँहरूलाई यो भिडियोमा जानकारी दिँदैछु। सो त्यसैले यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने भिडियोलाई सेयर गरेर तपाईँका सम्पूर्ण साथीसम्म चाहिँ सेयर गर्न नबिर्सनुहोस्, किनकि तपाईँको साथीको पनि यस्तै खालको समस्याहरू हुन सक्छ। यही कुरा म तपाईँहरूलाई मोबाइलको स्क्रिनमा लिएर देखाउनेछु, एकदमै तपाईँले ध्यान दिएर हेर्नुहोस् है त। अहिले म मेरो फेसबुक ओपन गरिसकेँ है। र धेरैजना साथीहरूले के भन्नुहुन्छ भने आफ्नो आइडी पासवर्डहरू फेसबुकमै हुन्छ, त्यहीँबाट पनि हेर्न सकिन्छ भनेर धेरैजनाले भन्नुहुन्छ। सो म यो कुराहरू पनि तपाईँलाई गरेर देखाउनेछु। सो यसको लागि मैले सबभन्दा पहिला प्रोफाइलमा ओपन गरेँ, त्यसपछि सेटिङ, अनि त्यसपछि यहाँनिर पासवर्ड एन्ड सेक्युरिटी भन्ने अप्सनलाई मैले ओपन गरेँ। अनि फेरि यसलाई थोरै स्क्रोल गरिदिएँ र यहाँ तलतिर पासवर्ड एन्ड सेक्युरिटी भन्ने अप्सन छ, यसलाई चाहिँ मैले ओपन गरिदिएँ। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ password change, two factor authority, save login, pass key भन्ने अब यो अप्सनहरू छ। यहाँनिर तपाईँले जुन आइडी बनाउने क्रममा राखेको इमेल अथवा फोन नम्बर, त्यो पासवर्ड नम्बर चाहिँ कहीँ कतै देख्न सक्नु हुँदैन। अब एउटा उपाय छ गुगल। हामीले गुगलबाट सजिलैसँग आफ्नो आइडी पासवर्डहरू लिन सक्छौँ र त्यसको लागि सबभन्दा पहिला तपाईँहरूले फेसबुक आइडी लगइन गर्ने क्रममा तपाईँले त्यहाँनिर गुगलले अप्सन दिएको हुन्छ पासवर्ड अनि आइडी सेभ गर्ने अथवा नगर्ने भनेर। तपाईँले त्यो समयमा सेभ गरिदिनु भएको छ भने तपाईँको जुन आइडी, पासवर्ड, इमेल नम्बर अथवा मोबाइल नम्बर र पासवर्डहरू गुगलमा सेभ भएर बसेको हुन्छ। यदि तपाईँले त्यो समयमा सेभ गर्नुभएको छैन भने तपाईँको त्यो आइडी पासवर्डहरू लिन गाह्रो छ, त्यसरी अब कहीँ कतैबाट लिन सकिँदैन। र तपाईँले सेभ गर्नुभएको छ भने पक्कै पनि तपाईँको आइडी पासवर्ड गुगलमा गएर बसेको छ। अब हामी गुगलबाट कसरी लिने त, यही कुरा म सिकाउँदैछु है त। अब हामी यहाँबाट ब्याक जाउँ। सो मैले यहाँनिर गुगल ओपन गरिसकेँ र माथि टपमा रहेको आफ्नो गुगल प्रोफाइल फोटोमा चाहिँ ओपन गरिदिनु होला। त्यसपछि यहाँनिर गुगल अकाउन्ट भन्ने अप्सनमा तपाईँले ओपन गरिदिनु होला। र यसरी ओपन गरिसकेपछि साथीहरू तपाईँले यहाँनिर देख्नुहुन्छ personal information, security and signing र पासपोर्ट म्यानेजर भन्ने। यो पासपोर्ट म्यानेजर भन्ने अप्सनलाई तपाईँले यसलाई ओपन गरिदिनु होला। यसरी ओपन गर्नुभयो भने तपाईँले कतिवटा आइडीको पासवर्डहरू सेभ गरेर राख्नुभएको छ, सबै कुराहरू यहाँनिर देखाएको हुन्छ। सो मैले फेसबुकको चारवटा अकाउन्टहरू चाहिँ मैले यहाँनिर सेभ गरेर राखेको छु। सो मैले यहाँबाट अब आफ्नो त्यो पासवर्ड र इमेल अथवा फोन नम्बरहरू सजिलैसँग हेर्न सक्छु। त्यसको लागि मैले यो फेसबुकलाई ओपन गरिदिएँ। अब यहाँनिर तपाईँको इन्टर your screen lock भनेको छ, तपाईँले आफ्नो स्क्रिन लक के छ त्यो राखिदिनु होला। मेरो चाहिँ यहाँ फिङ्गर छ, मैले फिङ्गर राखिदिएँ। अब त्यसपछि यहाँनिर यो खुल्यो है। माथि यहाँनिर मेरो मोबाइल नम्बर भइहाल्यो। अब यहाँनिर पनि मोबाइल नम्बर, यहाँनिर मोबाइल नम्बर है, जतिवटा मेरो आइडी छ त्यतिको यो मोबाइल नम्बरहरू तपाईँले देख्न सक्नुहुन्छ। सो यहाँनिर अब मेरो फेसबुकको आइडी है। अब फेसबुकको आइडी तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर मेरो जिमेल आइडी, अनि अलिक तलतिर चाहिँ तपाईँको यो जहाँनिर आँखा छ, यो आँखालाई तपाईँले ओपन गरिदिनु भयो भने पासवर्ड चाहिँ यहाँनिर देखाउँछ है। र अब साथीहरू तपाईँहरूले आफ्नो फेसबुकको आइडी पासवर्ड बिर्सनु भएको छ र गुगलमा सेभ गरेर राख्नुभएको थियो भने यही तरिकाले तपाईँले आफ्नो आइडी पासवर्डहरू हेर्न सक्नुहुन्छ र त्यो आइडी पासवर्ड लिएर फेरि आफ्नो फेसबुक आइडीलाई लगइन गर्न सक्नुहुनेछ।
साथीहरू, आजको यो भिडियो तपाईहरुलाई के कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट, सेयर गरेर तपाईका सम्पूर्ण साथीसम्म पुर्याउन चाहिँ नबिर्सनुहोला। र S3 entertainment page र S3 digital Nepal YouTube च्यानलमा तपाई नयाँ हुनुहुन्छ र अहिलेसम्म फलो र सब्सक्राइब गर्नुभएको छैन भने आज नै फलो र सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यहाँहरू सम्पूर्णलाई धन्यवाद।